साहित्य एकाडेमीमा नेपाली भाषा परामर्श समितिका संयोजक माननीय डाक्टर जीवन नामदुङ सरलाई पनि प्रमुख अतिथिको भार ग्रहण गर्ने विनम्र निवेदन टक्र्याउँदै, हाम्रा अति आदरणीय सर स्वर्गीय मनबहादुर गुरुङका हितैषी, अर्को शब्दमा भन्दाखेरि दमले भन्छ है, दमले एउटा शब्द छ, दमले सँगै हुर्केका बढेका उहाँ हुनुहुन्छ हाम्रा दार्जिलिङका वरिष्ठ कथाकार गुप्त प्रधान सर। उसै गरी हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर खरसाङ भेगबाट पाल्नुभएका आदरणीय गुरुमा, उपन्यासकार, वरिष्ठ उपन्यासकार सबैले चिन्नुभएको छ। उहाँ अति नै फेमस, कोटोलाको फुल, उहाँ हुनुहुन्छ मटिल्डा गुरुआमा। मटिल्डा गुरुआमालाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्ने निवेदन गर्दछु। साथसाथै एक होनहार व्यक्तित्व, सबैसित मिल्ने, मन मिल्ने, मन मात्रै होइन अझ के के मिल्ने, के के मिल्ने र आदरणीय भाइ मिलन बान्तावालाई पनि म विशिष्ट अतिथिको आसनमा विराजमान हुनको लागि आमन्त्रित गर्दछु। हामीले अन्य निम्ताएको छौँ जो सायद आउनु हुँदै होला। र यसै क्रममा भारतीय साहित्यका निर्माता मनबहादुर गुरुङका लेखक, जसले आफ्नो एक वर्षको परिश्रम लगाएर उहाँले आजको यस लोकार्पण हुन गइरहेको पुस्तक तयार पार्नुभएको हो र उहाँलाई पनि हामी विशिष्टको आसनमा विराजमान हुनका लागि विशिष्ट अतिथिगण साथसाथै उपस्थित अतिथिगणहरू म फेरि एकपल्ट स्वागत जनाउँदै र म यहाँ सुमन शर्मा दिदीलाई अगाडि आइदिने निवेदन गर्दै आजका अतिथि अध्यक्ष साथै प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई खादा अर्पण गरिदिनु हुन निवेदन टक्र्याउँदछु। आजको पुस्तक मनबहादुर गुरुङका परिवार पक्षबाट हामीले उहाँका श्रीमती चन्द्रमाया गुरुङलाई निम्ताएका छौँ, तर उहाँ केही कारणवश यहाँ उपस्थित हुन सकिरहनु भएको छैन र उहाँको अनुपस्थितिमा खड्का परिवार पक्षबाट गोदावरी गुरुङ लामालाई विशिष्ट अतिथिको आसन ग्रहण गर्ने निवेदन गर्दछु। सुमन शर्मा दिदी साथै मञ्जरी गुरुङलाई आमन्त्रित अतिथिहरू सबैमा खादा अर्पण गरिदिने निवेदन टक्र्याउँदै अध्यक्ष महोदय साथै प्रमुख अतिथि अनि विशिष्ट अतिथिमा आजको यस जुन पुस्तक लोकार्पण हुन गइरहेको छ भारतीय साहित्यका निर्माता मनबहादुर गुरुङ, उहाँको तस्बिरमा खादामाला अर्पण गरिदिनु हुन साथै दीप प्रज्वलन गरिदिनु हुन हार्दिक
दिने मलाई जिम्मा दिनुभएको छ। यसलाई पनि सहर्ष स्वीकार गर्छु। र यो पुस्तक कसरी लेखियो, यसमा के के विघ्न बाधाहरू आइलागे, त्यो सब उहाँले राखिदिने मलाई जिम्मा दिनुभएको छ। त्यो पनि म तपाईँहरूलाई सविस्तार भन्ने नै छु। र सर्वप्रथम मलाई आज के भन्नु छ, आजको सभाध्यक्ष अति नै आदरणीय हाम्रा गुरुवर डाक्टर गोकुल सेनाजी अनि हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि श्री डाक्टर जीवन नामदुङज्यू अनि विशिष्ट अतिथि हाम्रा दाई, अति नै आदरणीय दाई गोर्खा प्रधानज्यू, हजुरआमा, उहाँ धेरै अगाडि नै नेपाली साहित्यमा ख्यातिप्राप्त कथाकार हुनुहुन्छ। उहाँ अत्यन्तै उहाँले 70कै दशकमा टोटोलाको फुल जस्तो उत्कृष्ट कथा हाम्रो साहित्यलाई दिनुभयो। उहाँले पुरस्कार समेत उपलब्ध गर्नुभएको हो। र उहाँलाई सम्बोधनमा राख्दै साथै हाम्रा अहिलेको युवा गजलको कवि अनि सबैको प्रिय भाइ मिलनबाट अनि परिवारको पक्षबाट हाम्रा गोदावरी नानी छोरी र साथसाथै हामी माझ आज हुनुहुन्छ हाम्रा वयोवृद्ध भाइ श्री हर्कराज राई किराँत, उहाँ कवि हुनुहुन्छ। उहाँले पनि सुन्दर सुन्दर कविता र किताबहरू प्रकाशित गरिसक्नु भएको छ। र हामी बिच आज हामी सौभाग्य ठान्छौँ, लिली गुरुआमा जस्तो रामकृष्ण उच्चतर माध्यमिक विद्यालयका पूर्व प्राध्यापिका, प्रधान अध्यापिका पनि उपस्थित हुनुहुन्छ। यसरी नै हाम्रा कुमार सर हुनुहुन्छ, यो भेगको सोनादाको एकजना वरिष्ठ सङ्गीतज्ञ, सङ्गीतकार, साथसाथै सुर तरङ्गका हाम्रा प्राचार्य महोदय पनि हुनुहुन्छ। र हाम्रा साथमा यसरी मिना गुरुआमा हुनुहुन्छ। मुन्टाबाट हाम्रो नटबहादुर भाइ, रामराज भाइ, यहाँ सबैलाई सम्बोधनमा राख्दै म मेरो यो कुरालाई अगाडि बढाउँछु। र कैलाश सर पनि आउनुभएको छ हामीसित। उहाँ पनि साह्रै राम्रो कविता लेख्नु, कथा लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ। उहाँको कविताको पुस्तक चाहिँ हामीले प्रतीक्षारत छौँ हामी, त्यो चाँडै नै निस्किन्छ भन्ने। र यस्तो यो सुन्दर उपस्थिति दिनुभयो तपाईँहरूले, र बहुमूल्य उपस्थिति दिनुभएको छ। र त्यसै पनि मलाई खुसी लागिरहेछ, म भित्रबाट नै एकदमै हर्षित भइरहेको छु। र यसको कारण मैले यहाँनिर राख्नै पर्छ। र प्रथम त आज यो एउटा मेरो लागि ठुलो उपलब्धि पनि, अविस्मरणीय यो दिन पनि, किनभने आज हामीले फनबहादुर गुरुङ जस्ता एकजना वरिष्ठ साहित्यकारको यो उहाँलाई श्रद्धास्वरूप एउटा सानो पुष्पाञ्जली भनौँ, श्रद्धासुमन भनौँ, उहाँलाई किताब लेखेर उहाँलाई श्रद्धाञ्जली चढाउनु पाउनु एउटा मेरो लागि चाहिँ एकदमै ठुलो खुसीको कुरा भएको छ। र त्यसको साथसाथैमा दोस्रो कुरा भने के भने सोनादाबाट, सोनादा भेगबाट यसरी हामीले आफ्नो साहित्यकारहरूलाई राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा चिनाउने, परिचय गराउने काम एकदमै कम्ती मात्रामा भएको छ। र मभन्दा अगाडि मेरा एकजना भाइ रञ्जित सुब्बाले यो काम गर्नुभएको थियो। एकजना प्रतिष्ठित साहित्यकार हुनुहुन्थ्यो। उहाँको बारेमा यसरी नै यो भारतीय साहित्यका निर्मातामा एउटा पुस्तक लेख्नुभएको थियो। र टेरेन्स सर, टेरेन्स मुखिया, उहाँले पनि लेख्नुभएको छ। उहाँले चाहिँ अङ्ग्रेजीमा यो अगमसिंह गिरीको यो यस्तै मोनोग्राफीहरू लेख्नुभएको छ। त्यसरी नै डाक्टर नामदुङले पनि लेख्नुभएको छ। तर अब सोनादाको विशेष गरेर हेर्दा चाहिँ हामीले खालि दुईजनालाई मात्रै पाउँछौँ। एकजना कुमार घिसिङ अनि अर्का हुनुहुन्छ, दोस्रो चाहिँ हुनुहुन्छ मनबहादुर गुरुङ। र उहाँलाई हामी नेपाली साहित्य संसारले चाहिँ व्यङ्ग्य कविको रूपमा चिनेका छौँ, प्रतिष्ठित भएका छौँ, प्रतिष्ठित भएका पाउँछौँ। उहाँ व्यङ्ग्यकार अथवा व्यङ्ग्य कवि भनेर चाहिँ प्रसिद्ध हुनुहुन्थ्यो। तर मेरो विचारमा चाहिँ के लाग्यो भने यो उहाँको परिचय, उहाँलाई यसो पनि भनेको छ, व्यङ्ग्यको क्षेत्रमा चाहिँ एकलोक देशकोटी भनेर उहाँलाई भनिएको छ। तर मेरो विचारमा चाहिँ के लाग्यो भने यो जुन चाहिँ यो उहाँको परिचय छ त्यो चाहिँ अधुरो छ। उहाँ खालि व्यङ्ग्यकार अथवा व्यङ्ग्य कवि मात्रै नभएर उहाँ नाटककार पनि हुनुहुँदो रहेछ, उहाँ सङ्गीतकार पनि हुनुहुँदो रहेछ, नाट्यशिल्पी पनि, स्वयं यो नाटकमा अंशग्रहण गर्ने कलाकार पनि हुनुहुँदो रहेछ। उहाँको धेरै प्रतिभा रहेछ। उहाँले कथा पनि लेख्नुभएको रहेछ। उहाँले यो संस्कृतिमाथि ठुलो अध्ययन गर्नुभएको, ठुलो ज्ञान उहाँले प्राप्त गर्नुभएको रहेछ र उहाँले त्यो संस्कृति विषयमाथि पनि धेरै धेरै उहाँले कुराहरू खोजी गरेर हाम्रो समक्षमा राख्नुभएको छ। हामीले नदेखेको रहेछौँ। र यति महान विभूतिलाई हामीले यसरी परिचय गराउनु पाउँदाखेरि एउटा नेसनल लेभलमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा परिचय गराउनु पाउँदाखेरि यो मलाई अत्यन्तै हर्षित लागिरहेको छ। र यो जति पनि कार्यहरू भएको छ, यो कार्यको श्रेय चाहिँ म आफैलाई मात्रै लाग्दैन। मैले तपाईँहरूको जुन सहयोग नपाएको भए, तपाईँहरूको सुझाव नपाएको भए, तपाईँहरूको यो आत्मीयता नपाएको भए।
साथसाथै लीला गुरुआमा।